मेरो गाउँ, मेरो गाउँ बस्ती कस्तो छ भनेर तपाईँहरूले अलिअलि देख्नु नै भएको छ होइन। मेरो भ्युवर्स साथीहरूले आयो 100-150 जना भयो भने हेरिदिनुहुन्छ र खुसी लाग्छ हौ बिचरा मलाई। गजब। अनि त्यति भए नि मेरो लागि त ठुलो प्रगति हो नि।
कस्तो अँध्यारो आएको।
होइन है, लड्छौ। मलाई लडाउँछ।
ए मान्छे त कहाँ छ एक्लै बोल्दैन रहेछ।
सुन्दैछु त अनि।
यहाँनिर यति यो बाँसहरू छ नि, यहाँ अत्रो साँप छ अरे हौ।
साँप छ अरे, अजिङ्गर होला नि।
हेरेर हिँड्न नि।
किन, कस्तो मतलब कस्तो पूजा गर्ने टाइपको कि ठुङ्ने टाइपको हौ?
होइन, डल्लो परेर लड्ला नि फेरि ठोकिएर यतैतिर हिँड्छ अरे क्या।
जहिले
कतिले देख्छ अरे, हामीले पनि देखेको छैन।
ओएमजी, कसले भनेको हो तिमीहरूलाई चाहिँ त्यतिकै हावा गफ होला?
होइन, यहाँ छ अरे। बाटो त खत्तम पो भइसकेको छ त्यहाँ त।
पहिले त यो बाटो पनि गरिमा र म हिँडेको थियौँ हौ।
डर लाग्छ।
तिमीले त्यसो भनेर चाहिँ मलाई डर लाग्यो हौ। यत्रो तेर्सिरहेको थियो भने के गर्नु अब, भाग्नु सक्ने ज्यान पनि छैन।
होइन, कतिले भन्छ र छ अरे भनेर।
कुन चाहिँ काँसघारी देखाए है बुनेले लु खै, बरु माथि हाम्रो खेतको अगाडि देख्दै थिएँ क्या मैले काँसघारी।
यहाँ त नि भाउजू यस्तो नराम्रो बाटो छ, यस्तो उफ्रिँदै आएको हो, तर यहाँदेखि उँधो ओर्लिने बाटो त उता पो रहेछ।
यता छ यता। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि
हामी नाइटमा क्या वक आउँदाखेरि यस्तो आउँछु घुमेर अनि यहाँ आएर यहाँ जाउँ जस्तो थियो क्या। अहिले त यति भ्यास भएर त्यहाँ
आज चाहिँ म मेरो बहिनीसँग कहाँ जाँदैछु भने नि, यहाँ हाम्रो खोलाको बगरमा चाहिँ एकदम राम्रो काँस फुलिरहेछ नि त। अनि अहिले हामी चाहिँ टिका सिका लाएर सब पाहुनालाई बिदाबारी गरेर हामी चाहिँ दुईजना चाहिँ काँस फुलेको ठाउँतिर लागेको। अनि भोलि चाहिँ म माइत जाने भनेर चाहिँ सोचेको छु।
भाइ र भाइ
अनि त्यही भएर चाहिँ आज हामी यसो इभिनिङमा चाहिँ घुम्न हिँडेको। सो तपाईँहरू पनि हेर्नुहोस् मेरो गाउँ, मेरो गाउँ बस्ती कस्तो छ भनेर तपाईँहरूले अलिअलि देख्नु नै भएको छ होइन। मेरो भ्युवर्स साथीहरूले आयो 100-150 जना भयो भने हेरिदिनुहुन्छ र खुसी लाग्छ हौ बिचरा मलाई। गजब। अनि त्यति भए नि मेरो लागि त ठुलो प्रगति हो नि। मलाई कहाँ हजारौँ लाखौँले हेर्नुपर्छ भन्ने सपना पनि छैन, तर मेरो भिडियोलाई त्यति नै हेर्नु भनेको पनि सानो कुरा होइन क्या मेरो लागि। के हो गरिमा, हेर तिमी र म पहिले यो बाटो कति हिँड्थ्यौँ हामी।
सर्पा क्या।
पहिले हामी ऊ तलको पुल नबनिँदाखेरि चाहिँ, यहाँ अहिले पुल छ नि, यो पुल नबनिँदाखेरि चाहिँ हाम्रो हिँड्ने बाटो भनेको के हो क्या, यो माथि ऊ यहाँ माथि बाटो यस्तो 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 आएर चाहिँ यता तल जानु पर्थ्यो। अनि कहाँ हामी तल गएको हो?
अब यहाँ यति जानु होला नि, उयो दिल बाटो हो नि,
पारी ऊ माथि काँस फुलेको छ है, हाम्रो जग्गा त्यता छ कि खेतहरू गाइस हो र।
उयो त बाटो हो नि त, यो दिलो यो दिल
एकचोटि क्या यस्तो पानी परेर रोकेको थियो अघिल्लो दिन होइन, अनि आज सानो थियो लासाङ जत्रो, अझै लासाङभन्दा अलिक सानै पो थियो होला हौ। कति वर्ष पो पुग्यो लासाङ त?
लसङ।
ए 9, त्यो त 7 वर्षको थियो होला, म आउँदा त 6 वर्षको थियो, 7 वर्षको थियो होला। अनि मेची स्कुल पढ्दै थियो नि त। अनि म चाहिँ त्यसको भोलिपल्ट होइन, नानी पानी परेको भोलिपल्ट नानी पुऱ्याउनु गएको ढाडमा बोकेर हो, यहीँ थियो जस्तो लाग्छ हौ मलाई खोला। यहाँ अलिक उता उयो डाँडा भएको छ नि अहिले, त्यहाँ खोला थियो कि अलिक तल पारी तरौँ भने त्यतिखेर त भर्खर नयाँ नयाँ थियो नि त, थिएँ नि त म त। अनि त्यो भङ्गालो पनि थाहा नभएको, अलिकति तर्ने ठाउँ पनि थाहा नभएको, म चाहिँ त्यो सङ्लो सलललल बग्दै गरेकोमा गएछु क्या। जति जान्छु जति जान्छु उति गहिरो, जति जान्छु उति गहिरो भयो।
ला यहाँ त के छ हौ?
अनि फर्केँ, डराएँ क्या म, ला यो बाटो त के भन्छ होइन कि क्या हो, यहाँ त गहिरो रहेछ, कसरी तर्नु भनेर कस्तो डर लागेको।
यहाँ त यस्तो पो रहेछ त भाउजू, कसले खनेछ?
त्यतिखेरको बेलामा त फोन पनि थिएन।
जाउँ उता र।
आतुकुरीले मलाई यसरी जानुपर्छ भनेर सिकाएर होइन छ त। अनि बाटो यहाँ यो के हो त? यो त बाटो त बनाउने हो नि होइन कहाँ चाहिँ। अनि तिमीलाई स्वागत छ भनेर चाहिँ यहाँनिर बनाइदिएको हुन्छ त। उवा भन्नु नि, उवा भन्नु नि। ल हेर्नुहोस्, रतुवा खोला भनेर चाहिँ यसलाई भनिन्छ है। काँस मान्छेहरू काँस, यही काँसघारीमा कता कतादेखि फोटो खिच्नको लागि पैसा तिरेर आउँछन्।
यो त उयो है करेन्ट हो नि।
ए हो र, हात्ती आउँछ भनेर होला होइन, छुनु नहुने हो। Oh my God, हामी लाग्दैछौँ एकदम राम्रो ठाउँमा होइन, मनै आराम आनन्दित हुन्छ क्या। त्यसरी यहाँतिर चाहिँ माछा पनि पाउँछ यो खेतभित्रतिर चाहिँ मान्छेले बल्छी थापेर कति माछा समात्छ। हामी पहिले यो खोलामा पनि माछा मार्नु आउँथ्यौँ, कम्ती रमाइलो हुन्थेन। मेरो बुढो पहिले एपिएफ हो नि त, अनि छुट्टी आएको बेला परिवार सबै माछा मार्नु आउँथ्यौँ कि, कम्ती रमाइलो हुन्थ्यो।
यहाँ त चर्चमा छ है भाउजू, उयो चर्चमा छ पो त उयो।
त्यो साँच्ची के हो, कसले के बनाएको थियो
काका त्यो विशालको भाउजू
यताउता र? ओ my God, मलाई त त्यो तर्साउँछ, डराउँछ, के अरे यताउता भन्ने कुरा थाहा पायो भने मलाई डर लाग्छ क्या।
त्यो अकालमै मरेको अरे नि त, अकालमै मरेको अरे क्या।
अनि त्यो सुत्केरीमा मरेको हो नि त, सुत्केरीमा मरेको भनेको त्यो लिम्बूहरूले चाहिँ सुगुप भन्छ, अब तामाङहरूले के भन्छ थाहा छैन। त्यो अकाल मृत्यु त हो नि। वाउ,
ढुङ्गा भुस्याएको।
हामीले त फोटो पनि खिचिसक्यौँ होइन। हेर्नुहोस् मित्रजन, काँसघारी, काँसैको घारी। यसलाई यो मान्छेलाई पछाडिदेखि यसरी उभिराखेको देख्यो भने त अँध्यारोमा त डरले मरिन्छ यो लुगामा। आयो ल
गाइज होइन, अहिलेसम्म ठ्याक्कै 2 घन्टा लगाएर भ्लग बनाउँदै आउँदै थिएँ।
मरिन्जेल बोल्दै बोल्दै आएको तपाईँहरूलाई यो बाटो होइन, यो खेतको बारेमा, यो उ त्यो बनिँदै गरेको घरको बारेमा, अनि यो प्लेसको बारेमा चाहिँ हजुरहरूलाई हामी एकदम धेरै जानकारी गराउँदैथ्यौँ कि।
हाम्रो रिसोर्ट होटेल।
तर जुन क्यामेराम्यान छ त्यो क्यामेराम्यानले चाहिँ के गरेछ भने भ्लगको भिडियो नै खिचेन छ।
अनि म भविष्यमा भ्लगर बन्छु होला र गाइज, म भ्लगर बन्छु होला। यो चाहिँ हेर्नु भाइरल सिरो हो है गाइज। हजुरहरूलाई लोकेसन चाहियो भने चाहिँ चपेटी जाने बाटो ठ्याक्कै रतुवा पुल, नयाँ रतुवा पुल
रतुवा पुलको अगाडि यहाँदेखि माथि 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 माथिसम्म छ है।
गाइज।
यहाँ चाहिँ अलिअलि छ,
अनि हजुरहरूलाई जग्गा चाहियो भने सम्पर्क गर्नु होला। यो चाहिँ बारीहरू, यो धानबारी सब मेरो हो। यो चाहिँ होटल मेरो हो। यहाँ हजुरहरूलाई ओपनिङमा हजुरलाई बोलाउने छु। एकदमै रमाइलो ठाउँ छ होइन। फेरि म भ्लग गर्दाखेरि कस्तो भने नि, अघि खिच्नु बिर्सेछु क्या, अब क्लिक गर्नु बिर्सेछु।
त्यो पनि नथिची बोल्दै होला,
क्लिक म भविष्यमा भ्लगर बन्ने खालको छु त गाइज, प्लिज कमेन्ट गर्नु होला यो पनि होइन। म चाहिँ उहाँको नन्द हो, फर्स्ट टाइम हो भ्लग गर्नु लागि चाहिँ फर्स्ट टाइम हो। तर पनि म ट्राई, I will try.
हानिदिइहालेको।
ल हामी चाहिँ गन्तव्यमा आयौँ होइन। यो चाहिँ पुलको एकदमै राम्रो नजारा छ।
राम्ररी राम्रै भएर कस्तो हिँडेको थियो।
यता चाहिँ हाम्रो भविष्यको
She is my daughter.
I'm her daughter. And she is my mom.
Yeah. Yeah.
One and only, she is my one and only one mom.
Good.
I don't have any mom.
Yeah.
Because she is my one and only one.
Yeah. Yeah.
Guys,
Yeah.
गाइज अनि हामीलाई त पुरा या या गर्दै गयो त, अनि के हो guys?
Stop the vlog because I want to make some videos.
hey Guys होइन कति ह्यान्डसम ह्यान्डसमहरू।
Not handsome. कहाँ हिँडेको केटीहरू?
गाइज हाम्रो गाउँको ब्युटिफुल ब्युटिफुल लेडी होइन, beautiful beautiful lady. Oh my god.
Hello, म बदामी माइली। के पो तपाईँलाई के माइली भयो भन्छ?
बधाई माइली होइन हौ, हाम्रो आमालाई
अब मैले उनीहरूलाई चिनिनँ त।
गाइज होइन हाम्रो चाहिँ यही यस्तो दामी भ्यू आउँछ होइन फोटो खिच्न लागि चाहिँ, हेर्नु होला।
यहाँ आएर यहाँ देख क्विन
अबि युना, ए युना र नुमा, युना भन्छ
खोइ
राम्री भएर जाँदैछ त
कोसँग गएको, को एलिसा पनि आएको छ।
पछाडिको।
हेर्नु है यस्तो दामी नजारा छ होइन।
नुमा होइन हौ, नुमा अगाडिको नुमा स्कुटी कुदाउने
को नुमा भनेको?
मेरो साथी।
मेरो
त्यस्तो कुरा किन गर्छस्?
ओ तल चाहिँ सेकुवा स्ट्यान्ड छ
राम्री छ के बाबा।
हाम्रो, मेरो फेभरेट भाउजू होइन।
हेलो अघि दूसरा फोन कलमा छ छैन?
ए दुसरा फोन दिनु त, काँसघारी भाइरल बनाएर आएको।
कुनै फोटो
ल न भ्लग रानी।
होइन। ल गाइज, हामी
Hello everyone.
चाहिँ लागेको है, अब रात पनि पर्यो होइन। अहिले चाहिँ इष्टमित्रहरू सबैलाई भेटियो। पर जाँदै हुनुहुन्छ छिमेकी दिदीहरू, आँसुहरू। अनि हामी चाहिँ अब घरतिर लागेको।
Bye bye guys, see you.
See you next vlog.
Subscribe the channel of my mom. Okay guys, see you.
Okay, thank you so much my daughter. ल अब चाहिँ साथीहरू हामी घर लागेको। यो चाहिँ रतुवा पुल, यहाँदेखि चाहिँ हाम्रो घर ऊ यहाँ परदेखि अलिक माथि जानुपर्छ। सो हेर्दै गर्नुहोस् है त। दिदीहरू आँसुहरूसँग चाहिँ हामी लाग्यो है घरतिर। एकदम रमाइलो गर्दै हिँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ऊ चाहिँ टिकटक क्विन, टिकटक बनाउँदै नाच्दै सबैलाई नचाउँदै। मलाई चाहिँ अलिअलि लाज लागेको अवस्था। गाउँ छिरेको हामी रातभरि खेलौँ न अरे।
रातभरि पिङ खेल्यो।
हामी घर जाँदैछौँ। यसपालि चाहिँ खुब रमाइलो गरियो।
Guys, everyone, guys. अनि everyone भनेपछि सबैजना भएन त नि। लु नाच्दै हिँड्नु त, लु घरसम्म नाच्दै हिँड्नु त, ठुमुक ठुमुक नाच्दै हिँड्नु त लु घरसम्म। नाच है नाच, भ्लगमा आउँछस् त भरे होइन। रजना थेबे लिम्बू
अनि हिजो घाँस काट्ने जाँगर तपाईँलाई पठाइदिनु भएको थियो नि त तपाईँले।
मलाई सेयर गर्दैन।
भरे म लिङ्क पठाइदिन्छु ल।
डुलेर आएको
हामी अब यो दसैँ र तिहारभर चिन्नु सक्दैन है।
लौ लौ
छोरी है, म चाहिँ तामाङको भिडमा लिम्बूको छोरी कहाँदेखि आयो?
लौ लौ, चटपटे बनाउने होइन त?
मैले नि चटपटे खाने होइन नि?
अब छुट्यौँ होला, छुट्यौँ होला सबैजना। बाई। लु बाई बाई एभ्रीवान।
सुन्दैन पो त,
आइज प्राञ्जा,
गएर उतै बनाएर हौ।
के भुजा लगेर जानु? लु लु लु, अब हामी पनि घर आइपुग्यौँ गाइज एभ्रीवान।
गाइज हामी चाहिँ घर पुगेको। अब यहाँ लुगा सुगा उठाएर पट्याउन लागेको। भोलि म घर जाने, माइत जाने भनेर सब रेडी गर्ने। सो बाई, अर्को भिडियोमा भेटौँला है त।